सर्वप्रथम त सबैलाई नमस्कार र तिजको शुभकामना पनि भन्न चाहन्छु। र अब तिज सरल तरिकाले अब आज म तिज मनाउने क्रममा आफ्नै जन्मभूमि सुर्खेतमा आइपुगेको छु। त्यसमा पनि बागिनाको विशाल तिज प्रतियोगितामा यत्रो मास यहाँहरूले देखिरहनु भएको छ। यो तिज विशेष चाहिँ वास्तविक तिज चाहिँ यसरी यहाँ हाम्रो सुर्खेतमा एकदमै रमाइलो तरिकाले मनाइन्छ। यो वर्ष बल्ल बल्ल टाइम मिलाएर समय मिलाएर मैले चाहिँ अब यो साल चाहिँ सुर्खेतमा आएको छु। सरल तरिकाले नै छ भनौँ तिज चाहिँ।
कस्तो अनुभूति भइरहेछ पहिलाको र अहिलेको तिजमा के चाहिँ फरक पाउनु भएको छ?
पहिला र अहिलेमा त अब धेरै फरक नै छ होइन। अब हामीले पहिला पहिला हामी सानो सानो बाल्यकालमा जहाँ विद्यालयको चौतारो हुन्थ्यो त्यहाँ चाहिँ नाचहरू हुन्थ्यो। त्यो टोलको सबैजना नाच हेर्न एकै ठाउँमा जम्मा भइन्थ्यो। र अहिले चाहिँ अब पहिला मादल बजाएर सकभर महिलाले नै, यदि महिलाले मादल बजाउन सक्नु भएन, जान्नु भएन भने पनि पुरुष हाम्रो दाइभाइले साथ दिएर महिलाले गीत गाउने, महिलाले वेदना पोख्ने, दाजुभाइले मादल बजाउने अनि चेलीबेटी नाच्ने एउटा त्यो परम्परा थियो भने अहिले चाहिँ म चाहिँ धेरै भयो यहाँ चाहिँ एक हप्ता भयो र तिज बेलुका बेलुका नाच पनि गाउँमा हेर्छु र सबैले अहिले मादल बजाउने र नाच्ने चलन जमाना हराइसकेको रहेछ। अहिले चाहिँ सबैले क्यासेट प्ले गर्ने, डेक बजाउने, सबैले चाहिँ त्यसरी रेकर्डिङमा चाहिँ नाच्नुहुन्छ र पहिलाभन्दा धेरै चाहिँ फरक छ हाम्रो कल्चरमा चाहिँ अहिले।
अब यो न्युज मार्फत होइन, तपाईँ एउटा सानो टुक्रा आफ्नो तिजको एउटा प्रसिद्ध भाका गाएर दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
हुन्छ। हे गुरधौली फुलै फुल्यो आँगनीको डेलैमा, गुरधौली फुलै फुल्यो आँगनीको डेलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा। किन छेक्छस् मेरै माइती रम्म डम्म बादलो, किन छेक्छस् मेरै माइती रम्म डम्म बादलो, हटिदे बादलो हेर्छु म माइतीको देश, हटिदे बादलो हेर्छु म माइतीको देश। धन्यवाद।
हस्, thank you very much है।